महोदय, सहअध्यक्ष लगायत विभिन्न सङ्गठनबाट आउनुभएका नेतागण लगायत सहभागी सम्पूर्ण साथीमा नमस्कार, जय जनता। आज हाम्रो पार्टी निर्माण भएदेखि दलाल दलतन्त्रको अन्तको लागि, जनताको शासन व्यवस्था स्थापना गर्नको लागि, गरिबहरूको लागि, दिन दुखियाको लागि, अबलाहरूको लागि लाठी बन्दै आएको आम जनता पार्टी जुन आज देशमा उदाउँदो अवस्थामा देखिएको छ, यसलाई सफल बनाउन र देशबाट लुटेराहरूलाई भगाउन 3-4वटा शक्ति एक ठाउँमा भयो भने टाइम लाग्दैन। 3-4वटा शक्ति जुन मैले भने कि यो काठमाडौँ केन्द्रबाट फुटपासहरूलाई भगाइदियो, अर्कोचोटि सुकमवासीमाथि लागि परेको थियो, तर सुकमवासीहरूले एक भएर अगाडि भएर लखेट्ने काम गर्यो। तेस्रोमा कवारहरूमाथि आक्रमण गरेर कवारीहरूलाई भगाउने काम गरिरहेको छ र गार्मेन्टहरूको पालो पछि आउँछ। त हाम्रो जुन गरिबहरूको, जो आम जनताको लाठी बनेर अगाडि बढिरहेको आम जनता पार्टी, तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु कि कवारहरूको आन्दोलन सफल बनाउन एक भएर अगाडि बढ्नुहोस्, सुकमवासीहरूलाई न्याय दिलाउनको लागि एक भएर अगाडि बढ्नुहोस्, गार्मेन्टहरूको रक्षा र सम्मानको लागि एक भएर अगाडि बढ्नुहोस्। त्यसको लागि युनिटीको जरुरी छ, एकताको जरुरी छ। र म के भन्न चाहन्छु भने सबै गर्नको लागि आर्थिकको आवश्यकता पर्छ। यो सबैलाई भगाउनको लागि यो दलालहरूले, यो लुटेरा सरकारले राज्य कोष खर्च गरिरहेको छ। तर हामी आर्थिकको कारण धेरै कार्यक्रमहरूमा पछाडि परिरहेका छौँ, तर उनीभन्दा बलियो हामी छौँ। हामीलाई टेक्निक छैन, हामीलाई सिस्टम बसालेका, हामीले सिस्टम बसालेका छैनौँ, तर उनीले राज्य कोष खर्च गर्छ भने हाम्रो पसिनाको पैसाले उनीहरूलाई यहाँबाट भगाउन सकिन्छ। मलाई लाग्छ यहाँ हामी जति साथीहरू जम्मा भएका छौँ त्यो 30,000 भन्दा बढी महिना कमाउने साथीहरू छ। आफ्नो मेहनतले, आफ्नो पसिनाले 30,000 भन्दा बढी महिना कमाएर आफ्नो घर परिवार पालिरहेका छौँ। तर हामीले एकता, युनिटी र युद्ध लडाइँ जित्नको लागि, सङ्घर्ष जित्नको लागि त्यसबाट 30 दिनमा 30,000 कमाएछौँ भने 1,000 रुपियाँ त्यस हाम्रो लडाइँको लागि निकालिदिनु भयो भने एउटा ठुलो आर्थिक कोष जम्मा हुन्छ। त्यसमा कसैलाई गुहार्नु पर्दैन, हाम्रो आफ्नै पसिनाले त्यो युद्ध जित्न सक्छौँ, लडाइँ जित्न सक्छौँ। अब त्यसैले ठान्नुहुन्छ भने हामी 30 दिन कमाइरहेका छौँ, अब त्यसबाट कसरी खर्च गर्ने भने हाम्रो अधिकार, हाम्रो जुन रक्षा, हाम्रो जुन सामान छ त्यो त्यस्तै फुटपाथ जस्तो भगाइदिन्छ यहाँबाट। त्यसको लागि एकता र युनिटीको जरुरी छ, आर्थिक सपोर्टको जरुरी छ। त मलाई लाग्छ कि लेभीको रूपमा सबै साथीहरूले जुन महिनाको 50,000 30,000 कमाइराख्नु भएछ, त्यसैबाट एक दिनको मजदुरी कम्तीमा कोषमा जम्मा गरेर यो लडाइँलाई जित्नको लागि अगाडि बढे अलिकति पनि समस्या हुँदैन र कसैलाई गुहार्नु पनि पर्दैन। त्यसैले सङ्गठन निर्माण गरेर अगाडि बढ्नुपर्छ, लेभीको रूपमा कोष खडा गरेर अगाडि बढ्नुपर्छ र यो राज्य सत्तालाई, यो लुटेराहरूले यहाँबाट भगाएर हामीले छिटै जनताको शासन व्यवस्था स्थापित गर्न सक्छौँ। त्यसैले आजको जुन बैठकमा आफ्नो बहुमूल्य समय दिएर उपत्यका कमिटीको बैठक सफल बनाउनु भयो र यो 9 गतेदेखि जुन कवाड सङ्घको आन्दोलन छ त्यसमा आफ्नो हरेक ठाउँ ठाउँबाट त्यसलाई सफल बनाउन सहयोग गरिदिन हुनको लागि अनुरोध गर्दै आजको बैठक समापन गर्दछु। हस्त नमस्कार, जय जनता।